म
म रामशरण महत
मुलुकको राजनीतिप्रति
मुलुक र जनताप्रति
जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता
र सार्वभौमिक सत्ता
नेपाली जनतामा
नेपाली जनतामा
निहित रहेको नेपालको अन्तरिम संविधान
निहित रहेको नेपालको अन्तरिम संविधान
2063 प्रति
2063 प्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
मन्त्री पदको कामकाज
मन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुन अधीनमा रही
मुलुकको जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारिताका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बाहर रहँदा
म पदमा बाहर रहँदा वा नरहँदा
वा नरहँदा जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
सम्माननीय राष्ट्रपतिज्यूका समुपस्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट नवनियुक्त मन्त्री डाक्टर रामशरण महतज्यूलाई मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणको कार्यक्रम सम्पन्न भएको छ। माननीय मन्त्री डाक्टर रामशरण महतज्यूप्रति हार्दिक बधाई एवं शुभकामना ज्ञापन गर्न चाहन्छु।